सुवेदी। हामी चाहिँ यो शिवपुराणको चाहिँ पाती सेलाउनु भनेर आएको थियौँ त्रिवेणी घाटमा, त्रिवेणी धाममा।
अप्सरा अर्याल।
अनि
आज हामी शिवपुराण लगाएको, हामी फुलपाती सेलाउन आएको हामी।
यहाँ शिवपुराण लगाएको, पाती सेलाउन आएको, त्यहाँबाट घुम्दै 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 यहाँ आफन्तमा कमानेतिर आइपुग्यौँ।
मेरो नाम मैना खतिवडा हो। फुलपाती सेलाउन आएको त्रिवेणी धाममा। राधे राधे नाम।
नमस्कार, मेरो नाम चाहिँ उमा श्रेष्ठ। हामी फुलपाती सेलाउन आएको त्रिवेणी धाममा।
मेरो नाम टिकामाया श्रेष्ठ। शिवपुराण लगाएको, फुलपाती सेलाउन आएको, भजन कीर्तन सबै गाउँदै गाउँदै रमाइलो गर्दै। नमस्कार।
मेरो नाम तारा गुभाजु, म फुलपाती सेलाउन आएको। नाम हेमा आचार्य हो। हामी चाहिँ पञ्चेश्वर महादेवमा चाहिँ शिवपुराण लगाएको थियो, त्यसको लागि चाहिँ त्रिवेणी धाममा चाहिँ हामी पाती सेलाउन आज आएका छौँ र हामी आफ्नो मान्छेको घर एकछिन विश्राम गर्न बसेका छौँ।
नमस्ते, म रामकुमार पौडेल। यो हाम्रो शिव महापुराणको चाहिँ पाती सेलाउने क्रममा हामी हेटौडा राप्ती त्रिवेणी धाम गएर फर्किने क्रममा यहाँ बसिरहेका छौँ। यही हो, अरू खासै भन्नु त केही छैन।
नमस्कार, म नवराज अधिकारी। पञ्चेश्वर शिवालय मन्दिरको प्राङ्गणमा लगाइएको शिवपुराणको विसर्जनका निमित्त, पाती सेलाउनका निमित्त भनेर हामी रापती त्रिवेणी धाममा आयौँ। त्यहाँ आएर पाती पनि विसर्जन गरियो। अहिले हामी केही समय विश्राम गर्दैछौँ, त्यसपछि फेरि हामी पुनः सिंहमारा प्रस्थान गर्दैछौँ। जय शम्भु, जय राधे।
नमस्कार, मेरो नाम सावित्री पौडेल हो। हैन, हाम्रो गाउँमा चाहिँ घर छेउमा मन्दिर पञ्चेश्वर शिवालयमा हाम्रो शिवपुराण भएको थियो 13 दिनको। अनि पुराण सिकेर अनि अहिले चाहिँ हामी त्रिवेणीमा फुलपाती सेलाउन आएको। सेलाएर अनि अहिले चाहिँ हामी आफ्नो आफन्तकोमा बसिरहेछौँ है।
नछुटाइ आउनु है, नछुटाइ। जय। कुष्माण्ड भगवती।